अब यहाँ सबैभन्दा ठुलो घटना, दुईटा मुख्य घटना हामी देख्छौँ अलि ठुलो। एउटा साउलको जीवन परिवर्तन भएको, जसले चाहिँ मण्डलीलाई, विश्वासी जनलाई एकदमै दुःख दिइरहेको थियो। पिट्ने, कुट्ने, घिसारेर लाने जेलभित्र, होइन, अनि सङ्गति कहाँ गर्दैछ भन्दै खोज्दै हिँड्थ्यो। हामीले 8 अध्यायमा हेर्दाखेरि के त मण्डलीमा एकदमै सतावटहरू आयो, होइन। त्यहाँ हामीले सिमन जादुगरको नि हेरेका थियौँ, त्यहाँ साउल चाहिँ पसेको नि हामीले देखेका थियौँ। साउलले भट्टाभट्टी मान्छेलाई पक्रिँदै चाहिँ के त जेलभित्र हाल्ने कामहरू गरेको हामीले हेरेका थियौँ। अब आज चाहिँ हामी साउलको जीवन कसरी परिवर्तन भयो र मरेकालाई पनि कसरी जीवित पार्यो भन्ने कुरा हेर्छौँ है त। यो प्रेरितहरूको समयको कुरा हो। र यहाँनिर एक पदमा के भनेको छ भने साउल प्रभुका चेलाहरूका विरुद्धमा अझ पनि धम्की र हत्याको धुनमा प्रधान पुजारी कहाँ गए र तिनले त्यस मार्गका पुरुष होस् या स्त्री जसलाई फेला पारे पनि तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाऊँ भनी दमस्कसका सभाघरहरूको नाउँमा पुर्जी नै मागे भनेको पक्राउ पुर्जी मागे के। साउललाई यति रिस उठेको छ कि यिनीहरूलाई त यत्तिकै छोड्न हुन्न, मलाई यस्तो आदेशै दिनु, पक्राउ पुर्जी नै दिनु, ताकि तपाईँहरूले पक्राउ पुर्जी दियो भने मलाई आधिकारिक हुन्छ भनेको सरकारैबाट पर्मिसन पाए हुन्छ। पहिला पर्मिसन नपाए पनि विरोध गर्ने, अब झन् पर्मिसनै पाएर एकदमै मान्छेलाई चाहिँ सरकारको तर्फबाट चाहिँ सङ्गति गर्न नदिने, सङ्गति गरेको भेट्यो भने तिनीहरूलाई कुट्ने पिट्ने जेलभित्र हाल्ने गर्न पाऊँ भनेर पुर्जी नै माग्यो भनेको पर्मिसन के लिखित रूपमा मलाई दिनुहोस् पर्मिसन भनेर माग्न पुग्यो। अनि पक्राउ पुर्जी नै लिएर उनीहरू हिँड्यो, अब हिँड्यो साउल। अनि जब साउल यात्रा गर्दै दमस्कस नजिक पुगे, अचानक स्वर्गबाट एउटा ठुलो ज्योति तिनको वरिपरि चम्क्यो। तिनी भुइँमा लोटे र तिनले यसो भन्ने आवाज सुने, स्वर सुने, साउल साउल तिमी किन मलाई सताउँछौ? अब ऊ विश्वासी जनहरूलाई कसरी हुन्छ पक्रिनुपर्छ, कता चाहिँ होला खोज्नुपर्छ। अब त झन् मैले जानेको छ, पहिला त अलिअलि गर्यो, अब त उसको हातमा के छ त पक्राउ पुर्जी छ, झन् सरकारकै तर्फबाट सहयोग हुने भयो उसलाई। अब झन् कति चाहिँ उसलाई चाहिँ रिसले जोसले हिँडेको होला त भनेपछि अब झन् जोसिएर हिँडेको छ। अब जोसले हिँडेपछि चाहिँ के भयो त, ठ्याक्कै बाटोमा के भयो, स्वर्गबाट एउटा ठुलो ज्योति आयो र त्यहाँबाट आवाज आयो, साउल साउल कि तिमी किन मलाई सताउँछौ? ऊ भुइँमा घोप्टो परे, किनकि त्यो ज्योति ऊ धान्न सकेन। यति तेजस्वी ज्योति आयो कि ऊ हेर्न पनि सकेन, ऊ भुइँमै लडे। त्यसपछि उसले भनेको छ, प्रभु तपाईँ को हुनुहुन्छ? ऊ त अब दङ्ग पर्यो नि होइन, उसले पक्कै पनि जिन्दगीमा पहिलोचोटि यो अनुभव गरेको हुनुपर्छ, यस्तो अनुभव उसले कहिले पनि गरेको छैन। ठुलो उज्यालो चम्किलो चिज आएर चाहिँ केही बोल्दाखेरि पक्कै पनि यो परमेश्वरै हुनुपर्छ भन्ने उसलाई भयो। त्यो भएर प्रभु तपाईँ को हुनुहुन्छ भनेर उसले प्रश्न गरेको छ। अनि उहाँले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँदैछौ, तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। अब यो घटना तपाईँले हेर्नुहुन्छ भने येशू मानिससँग बोल्नु भएको अर्को घटना हो। येशू स्वर्गारोहण भइसकेपछि चाहिँ मानिसहरूसँग बोलेको हामी पाउँदैनौँ। अब यहाँ फेरि एकचोटि साउललाई चाहिँ डाइरेक्ट आफै आएर येशू बोल्नु भएको देखिन्छ, तर देखिने गरी होइन, आवाजको रूपमा आवाज आयो उहाँलाई। अनि त्यसपछि उहाँले भन्नुभयो, तिमी मलाई सताउँदछौ, म येशू हो, मलाई नै सताउँदै हिँड्या हो। भनेपछि विश्वासीलाई सताउँदा येशूलाई दुख्ने रहेछ के। यहाँबाट हामी त्यो थाहा पाउँछौँ। हेर्नु, त्यहाँ येशूलाई न उसले भेटेको थियो, न उसलाई येशूले आई कुटेको थियो, न येशूलाई केही गरेको छ। येशूले के भन्दैछ, तिमी किन मलाई सताउँछौ? याद गर्नुहोस् है यो शब्दलाई। यहाँ सताएको कसलाई थियो? विश्वासी जनहरूलाई, येशूको नाउँमा भेला हुनेहरूलाई। तर येशूले के भन्दै हुनुहुन्छ, मलाई किन सताउँछौ तिमी? मेरो जनहरूलाई भन्नुभएको छैन यहाँ उहाँले, हेर्नु है त, विश्वासीलाई किन सताएको भन्नुभएको छैन। यहाँबाट के देखिन्छ, हाम्रो दुःखहरूमा उहाँ प्रत्यक्ष रूपमा सहभागी हुनुहुन्छ। उहाँ हेरेर चुप लागेर बस्ने येशू होइन, परमेश्वर होइन, प्रत्यक्ष उहाँले त्यो अनुभव गर्दै हुनुहुन्छ। हामीलाई दुख्दा उहाँलाई दुख्छ।
त्यही भएर भन्दै हुनुहुन्छ मलाई किन सताउँछौ। उहाँले चाहिँ मेरो विश्वासी जनलाई किन सताएको भन्नु भएन नि त। यहाँ के भन्नुभयो? तिमीले मलाई किन सताउँछौ भनेको विश्वासी जनहरूलाई सताउँदाखेरि येशूलाई सताएको बराबर छ। र येशू आफै आएर भन्नुभयो तिमी मलाई किन सताउँछौ भनेको हाम्रो दुःखमा उहाँ सहभागी हुनुहुन्छ, प्रष्टै रूपमा सहभागी हुनुहुन्छ भन्ने कुरो देखिन्छ। हाम्रो खुसीमा पनि उहाँ सहभागी हुनुहुन्छ, हाम्रो दुःखमा पनि सहभागी हुनुहुन्छ। अनि अझै उहाँले के भन्नुभयो भने तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ म तिमीलाई बताइदिनेछु भनेको अब सताउने होइन, अब म बताउँछु तिमीलाई के गर्नुपर्ने हो भनेर। किनभने साउल खासमा भन्ने पर्दा उसले परमेश्वरको विरुद्धमा काम गरे होइन के, साउलले परमेश्वरको बचाउको लागि काम गरे हो। उसले त आफ्नो यहुदी धर्म परम्परालाई बचाउनलाई यो काम गरेको। किन क्रिस्चियनहरूले अब व्यवस्था नमान्ने भयो, हाम्रो परमेश्वर पिता परमेश्वरले त व्यवस्था दिनुभयो, अब क्रिस्चियनहरूले त्यही व्यवस्थाको विरोध गर्दैछ, व्यवस्था मान्नु पर्दैन भनेको छ। येशूले पनि व्यवस्था मान्नु पर्दैन भन्नुभयो। त्यो भएको कारणले उसले चाहिँ होइन व्यवस्था त मान्न परिहाल्छन्, किन हाम्रो परमेश्वर पिताले दिनुभयो नि त, याहवे परमेश्वरले दिएको, अनि त्यही याहवे परमेश्वरको किन यिनीहरू विरोध गर्छ भनेर हिँड्या हो। त्यो भएर साउललाई राम्रोसँग परमेश्वरले चिन्नुहुन्थ्यो, येशूले चिन्नुहुन्थ्यो उसको मन कस्तो छ भनेर। परमेश्वरको लागि ऊ ज्यान दिन तयार थियो कि, त्यो भएर त क्रिस्चियनलाई खोज्दै चाहिँ हिँडेको हो दुःख दिनलाई। त्यो भएर परमेश्वरले के भन्नुभयो भने अब म देखाउँछु तिमीलाई के गर्ने हो। अहिले जे जति गर्यो तिम्रो आफ्नै विचारले आफूले बुझे अनुसार गर्यो, भन्न त मेरै लागि गरे भनेर हिँडेको छौ, तर तिमीले मलाई सताइरहेछौ, अब म तिमीलाई बताउँछु के गर्नुपर्ने। अनि तिनका साथमा जाने मानिसहरूले स्वर चाहिँ सुने, तर कसैलाई नदेख्दा अवाक भएर उभिरहे। भनेको त्यहाँ कसैले देखाएको छैन उनीहरूले, जस्ट आवाज आइरहेछ। अनि साउल चाहिँ भुइँबाट उठेर आँखा खोल्दा तिनले केही पनि देखेनन्, उसको आँखै बन्द भयो र तिनीहरूले तिनका हात समाति डोराएर तिनलाई दमस्कसमा ल्याए। अनि 3 दिनसम्म तिनी नदेख्ने भए र न त खाना न पानी पिए। 3 दिनसम्म उसको आँखै देखेन। अब यो घटनापछि आँखा उसको बन्द भयो जब उसको येशूसँग चाहिँ कुराकानी भयो। त्यसपछि 3 दिनसम्म उसले पानी पनि खाएको छैन, खाना पनि खाएको छैन। त्यसपछि दमस्कसमा हननिया नाउँ भएका एकजना चेला थिए। तिनलाई प्रभुले दर्शनमा भन्नुभयो, ए हननिया। तिनले भने, प्रभु हाजिर छु। अब दमस्कसमा चाहिँ एकजना येशूको चेला हुनुहुँदो रहेछ, अथवा परमेश्वरको चेला भनौँ। उसलाई चाहिँ परमेश्वरले दर्शन दिनुभयो। हननिया भनेपछि उसले प्रभु हाजिर छु भने। त्यसपछि प्रभुले तिनलाई भन्नुभयो, अथवा प्रभुले तिनलाई भन्नुभयो भनेको चाहिँ येशूले तिनलाई भन्नुभयो, उठ र सिधा नामक गल्लीमा जाऊ, ठाउँको नामै सिधा गल्लीमा जाऊ भनेको उसकै ठाउँमा आछ नि त, दमस्कसमै आछ पावल, साउल भनौँ, अहिलेसम्म साउलै नामले चिनिन्छन् ऊ। अनि त्यसपछि दमस्कसकै मान्छेलाई चाहिँ पक्रेर जेल हाल्छु भनेर हिँड्ने मान्छे हो। तर दमस्कस त पुग्यो पुग्न त, तर अन्धो भएर पुग्यो, आँखै देख्न नसक्ने भएर पुग्यो। त्यहीँनिर एकजना येशूको चेला रहेछन् हननिया भन्ने, उसलाई चाहिँ येशूले के भन्नुभयो भने, उठ र सिधा नामक गल्लीमा जाऊ र त्यहाँ यहुदाको घरमा साउल नाउँ भएका टार्सस निवासीलाई खोज, किनकि तिनी प्रार्थना गरिरहेका छन्। तिनले दर्शनमा हननिया नाउँ भएका एकजना मानिस भित्र आएर तिनले दृष्टि पाउन् भनेर आफूमाथि उनका हात राखेको देखाएका छन्। अब हेर्नु है, दुईटा दर्शन। यता हननियालाई साउल कहाँ जाऊ भन्दै हुनुहुन्छ, उता साउलले हननिया आएर उसको शिरमाथि हात राखेर प्रार्थना गरेर निको भएको देखाएको छ। भनेपछि जब दर्शन दिनुहुन्छ एक्लैले देख्ने होइन रहेछ। कतिचोटि मान्छेहरू मैले तिम्रो जीवनमा यस्तो देखेँ भन्छ, जो मान्छे उसले त्यही दर्शनै देखा हुँदैन, त्यो कस्तो दर्शन हो त्यो? एउटा घटना सुदूरपश्चिममा एकजना पास्टरले चाहिँ आफ्नो मण्डलीको एउटा बहिनीलाई के भनेर भने, प्रभुले मलाई दर्शन देखाउनु भयो तिमीसँग बिहे गर्नुपर्छ भनेर, तिमीले मसँग बिहे गर्नुपर्छ। हेर्नु है, पास्टरले देखाए दर्शनले, अब प्रभुले मलाई देखाउनु भएको छ तिमीसँग जसरी भए पनि बिहे गर्नुपर्छ भनेर देखाउनु भएको छ, अब मैले तिमीसँग बिहे गर्नु पर्यो, तिमी पनि तयारी हुनु पर्यो, प्रभुले भनेपछि रोक्नु हुँदैन भनेछ।
अनि अब त्यो बहिनी पनि अलि सोझी सोझी खालको रहेछ, प्रभुको वचन नजाने। अब पास्टरले दर्शन देखिसक्यो होइन, दर्शन देखेपछि के भन्ने अब होला त भनेर विवाह गरेछ, भागेछ पास्टर पनि त्यो बहिनीलाई लिएर। चर्चमा अल्पत्र, पास्टर छैन। हे बाबा, त्यो पास्टरको अर्कै बुढी छ फेरि। हेर्नु है, परमेश्वरले उल्टो उल्टो कुरा देखाउँछ कहिले। यदि पास्टरलाई देखाएको भए त्यो बहिनीलाई पनि देखाउनु हुन्थ्यो त, तिमीले चाहिँ यो पास्टरसँग बिहे गर भनेर, किनकि यो त सामान्य कुरो होइन, वचनभन्दा विपरीत कुरो छ। पास्टर जस्तो मान्छे घरमा अर्को बुढी छ। यहाँ हेर्नु त दुईतिर देखाएको छ, एकतिर हननियालाई भन्नुभएको छ दर्शनमा, तिमी साउल कहाँ जाऊ। फेरि साउलले उता प्रार्थना गरिरहेछ, दर्शन देखिरहेछ, हननिया भन्ने मान्छे आएर मलाई निको पार्यो भन्ने उसले देखिसकेको छ। भनेपछि डबल, एकैचोटि दुईजनालाई देखाइदिनु भएको छ। अनि हननियाले के भने भने, प्रभु यो मानिसले यरूशलेममा तपाईँका सन्तानहरूलाई कति धेरै खराबी गरेका छन्, सो मैले धेरैजनाको मुखबाट सुनेको छु। यहाँ पनि तपाईँको नाउँ लिने सबैलाई बाँध्ने अधिकार मुख्य पुजारीबाट तिनले पाएका छन्। अब उसलाई अब चिन्यो, ए त्यो साउल भन्ने होइन, त्यसलाई गएर किन प्रार्थना गर्नु पर्यो? यो त प्रभु हेर्नु त, यरूशलेममा सब विश्वासीहरूलाई, तपाईँका सन्तानहरूलाई कुट्दै पिट्दै घिसार्दै जेल हाल्ने मान्छे हो। अनि फेरि यहाँ पनि आएको चाहिँ ऊ खासमा हामीलाई दुःख दिन हो, यो त मैले सुनेको छु। अब ऊ त येशूभन्दा जान्ने हुन खोज्यो हेर्नु है, भने येशूलाई थाहा नपाएको जस्तो सुनाउन खोज्यो, येशूलाई केही थाहा छैन जस्तो यो मान्छे यस्तो छ भनेर ऊ त सुनाउन खोज्दैछ। तर प्रभुले तिनलाई भन्नुभयो, जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानका सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका एक पात्र हुन्, किनकि मेरो नाउँको खातिर तिनले कति कष्ट भोग्नुपर्छ सो तिनलाई म देखाउँछु। हेर्नु है, अब उसलाई मैले प्रभुको राज्य छान्नलाई, प्रभुको राज्य बढाउनलाई, धेरै मानिसलाई सुसमाचार सुन्नलाई छानेको छु। हो, उसले धेरै दुःख दियो होला तिमीहरूलाई, तर उसले पनि अब मेरै खातिर कति दुःख भोग्नुपर्छ म उसैलाई देखाउँछु। तिमीले के गर्ने कसो गर्ने त्यो वाद विवाद गरेर नबस, मैले जे भने त्यो मान्ने हो। उसले जसरी येशूका चेलाहरूलाई सताएको छ त्योभन्दा धेरै सतावट ऊ आफैले भोग्छ अब। र उसलाई मैले छानेकै अब प्रचारकै लागि हो, उसले प्रचार गर्छ, उसैले दुःख भोग्छ। त्यो भएर मैले जे भनेको छ त्यो तिमीले गर, त्यो मान्छेदेखि नडरौ भनेर भन्नुभयो। नत्र डर लाग्छ नि त। मान्नु न तपाईँलाई चाहिँ हिजो ए विरोध गरेको छ, कहाँ भेटेसी मारिहालौँ भनेर खोजेर बसेको मान्छे तपाईँलाई प्रश्न थाहा छ, अनि प्रभुले त्यसको घरमा जा, त्यसलाई गएर प्रार्थना गर भन्यो भने तपाईँ त दङ्ग पर्नुहुन्छ, होइन के भन्नुभयो प्रभुले, म मार्छु भनेर खोजेर हिँडेको छ, क्रिस्चियनलाई भेट्यो भने होइन, येशूको पछि लाग्नेहरू सङ्गति गर्नेलाई भेट्यो भने तुरुन्तै जेल हाल्छु भनेर हिँडेको छ, अनि त्यस्ताकै घरमा मलाई प्रार्थना गर भनेको यो त दुष्टबाट आएको आवाज होला भने जस्तो लाग्छ कि लाग्दैन? यो त प्रभुबाट होइन होला यो आवाज त, जसले चाहिँ उ गर्छु भने चाहिँ यस्तो बेला त चनाखो हुनुपर्छ है, त्यो त दुष्टबाट आएको आवाज होला भन्ने जस्तो पनि लाग्ला नि, सामान्यतया लाग्छ नि त त्यस्तो होइन, किनभने हामी मानवीय स्वभावमा छौँ। तर यहाँ त्यो मान्छेलाई नि गाह्रो भएको कारण चाहिँ त्यो हो कि त्यही मान्छेदेखि लुकेर बस्नु परेको छ, त्यही मान्छेले तहल्का मचाएको छ, मान्छेहरूलाई कुट्दै पिट्दै सङ्गति कहाँ गर्दैछ भन्दै सङ्गति गर्ने ठाउँ खोजी खोजी मान्छेहरूलाई पिट्या छ। अब येशूले भन्नुहुन्छ जा त्यसलाई गएर प्रार्थना गर भन्नुहुन्छ। अब हननियाले मान्नु पर्यो, किनकि प्रभुले डाइरेक्ट अर्डर गर्नुभएको छ, यहाँ त पुरै गफ भएको छ। अनि हननिया गएर त्यस घरभित्र पसे र तिनीमाथि आफ्ना हात राखेर भने, भाइ साउल, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नु भएको थियो, उहाँले नै तिमीले दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरिपूर्ण हौ भनी मलाई पठाउनु भएको छ। तुरुन्तै तिनका आँखाबाट पाप्रा जस्ता केही खसे र तिनले फेरि दृष्टि पाए। तब तिनी उठे र बप्तिस्मा लिए अनि भोजन खाएर तिनले बल पाए। हेर्नु है त, अब यहाँ नौलो कुरो केही भएको छैन, उसको आँखा खुलेको नौलो कुरो होइन, उसको बाहिरी आँखा खुलेको नौलो कुरो होइन, उसको अब भित्री आँखा खुल्यो। किन? उसले तुरुन्तै चाहिँ बप्तिस्मा लिए भनेको छ, भनेको अब म पनि चर्चमै जोडिन्छु, चर्चसँगै म सहभागी हुन्छु। उसले प्रष्ट बुझ्यो अब मैले कसलाई दुःख दिएको रहेछ, सत्य शिक्षा येशूलाई, सत्य परमेश्वरका पुत्रलाई पो मैले दुःख दिइरहेको छु भनेपछि अब मैले रोक्नुपर्छ भनेर उसले च्वाट्टै छोडे, त्यो सब विरोधको काम छोडे, पुरानो विचारहरू छोडे। र जब उसलाई प्रार्थना गरे, उसको त्यो जुन येशूले आँखा बन्द गरिदिनु भएको थियो त्यो आँखा नि खोलिदिनु भयो। अनि तुरुन्तै उसले के गरेछ, बप्तिस्मा लिइहालेछ। ल म पनि अब तिमीहरूसँगै सहभागी हुने हो, ल म पनि तिमीहरू मध्येकै एक हुने हो, अब मलाई कसैले रोक्दैन, मलाई नि बप्तिस्मा देऊ भनेर उसले बप्तिस्मा नि लिइहाले अनि खाना खाए। र साउल निकै दिनसम्म दमस्कसमा चेलाहरूसँग रहे। अब उसले त चेलाहरूसँग सिक्नु पर्यो, किनभने अहिलेसम्म उसलाई व्यवस्थाको कुराहरू त सबै थाहा छ, पुरानो करार त सबै थाहा छ, पुरानो करारको बाइबल त उसले सर्लक्कै पढेको छ। अब नयाँ कुरा त उसलाई थाहा छैन, येशूको शिक्षा त उसलाई थाहा छैन। अब ऊ के गरे त, त्यही दमस्कसमा भएको चेलाहरूसँग बसेर सिक्न सुरु गरे। अनि तुरुन्तै तिनले सभाघरहरूमा येशूको घोषणा यसरी गरे। हेर्नु है, अब छिट्टै के, किन भन्दा उसँग त पहिल्यै ज्ञान थियो कि राम्रो, उसले राम्रो बोल्न सक्थ्यो, राम्रो बुझाउन सक्थ्यो, त्यो भएर येशूले उहाँलाई छान्नु भएको। र उसलाई फेरि धेरै यहुदीहरूले चिन्थ्यो पनि, ऊ चाहिँ एउटा शास्त्री हो, राम्रो शिक्षा सिकाउन सक्ने मान्छे। त्यो भएर उसले तुरुन्तै सभाघरहरू, सभाघर भनेको सङ्गति गर्ने ठाउँहरूमा गएर घोषणा यसरी गर्यो अरे, उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ। अब जुन येशूको विरोध गर्दै हिँडेको, जुन येशूको चाहिँ खेदो खन्दै हिँडेर क्रिस्चियनहरू भनेपछि देखि नसकेर मार्दै हिँडेको मान्छे अब त त्यही येशू त परमेश्वरको पुत्र हो भन्दै हिँडेको छ। भनेपछि परमेश्वरले चाहनुभयो भने कसरी चाहिँ मान्छेलाई परिवर्तन गर्नुहुँदो रहेछ। हामी विरोध गरेको मान्छे देख्छौँ, यो मान्छे त कहिले परिवर्तन हुन्न होला जस्तो लाग्छ, कस्तो विरोधी रहेछ यो भने जस्तो लाग्छ, यो मान्छेले त कहिले विश्वासै गर्न सक्दैन होला भने जस्तो लाग्छ हामीलाई। तर हेर्नु त, यस्तो डेन्जर साउललाई चाहिँ परमेश्वरले नै डाइरेक्ट उसको हृदयलाई परिवर्तन गरेर अचम्मको काम गरेर उसकै मुखबाट अब के घोषणा भयो, उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ। ल हेर्नुहोस्, यो हो परिवर्तन। परमेश्वरले हृदय परिवर्तन गर्नुहुन्छ भनेको छ, राजाहरूको मन परिवर्तन गर्नु भन्नुभएको छ। हामी चाहिँ कतिचोटि कहाँ मेरो बुढाले त कहिले विश्वास गर्दैन होला, मेरो बुढीले त जिन्दगी विश्वास गर्दैन होला भनेको छ, मेरो सासूलाई त अहँ यो भनेपछि त हुँदै हुँदैन, के प्रार्थना गर्नु छैन, खालि विरोध मात्रै गर्छन्, प्रार्थना गरेर के फाइदा भने जस्तो कुरो गर्छौँ। तर जस्तो सुकै ढुङ्गाको हृदयलाई पनि मासुको हृदय बनाउँछु भन्नुभएको छ। यहीँबाट घटनाबाट प्रष्ट थाहा हुन्छ। तब सुन्नेहरू चाहिँ जति सबैले अचम्म मानेर भने, यो नाउँ लिने जतिलाई यरूशलेममा संहार गर्ने पनि गर्ने र यहाँ पनि तिनीहरूलाई बाँधेर मुख्य पुजारीहरू कहाँ लैजाने अभिप्रायले आउने यही होइन र? अब मान्छे दङ्ग परेको होइन, यही मान्छे हो अस्तिसम्म यही येशूको नाउँ लिनेलाई चाहिँ बाँधेर खतम पारौँ भनेर बाँधेर मुख्य पुजारीहरू कहाँ लाने घिसार्ने यही होइन र? अहिले के हो, यो मान्छे नै येशू परमेश्वरको पुत्र हुनुहुन्छ भन्दै पो प्रचार गर्न आछ त भनेर दङ्ग पऱ्यो कि। हामी पनि दङ्ग पर्छौँ नि। अहिले टिकटकमा फेसबुकमा एकदमै विरोध गरे मान्छे भोलि त्यही टिकटक र फेसबुकमै आएर येशू नै परमेश्वर हुनुहुँदो रहेछ भनेर बोल्यो भने हामी छक्क पर्छ कि पर्दैन होइन? के भयो यो मान्छेलाई, हिजोसम्म यस्तो बोल्ने मान्छे यही होइन र? हामी आफै छक्क पर्छौँ, दङ्ग पर्छौँ। विश्वासीहरू त खुसी हुन्छन् होला, हिन्दूहरू झन् कति छक्क पर्छ, हिन्दूहरूको त सातो जान्छ होला, हँ यो मान्छेले के भन्छ, हिजोसम्म यस्तो भनेको। तर साउल अझ बढी शक्तिशाली हुँदै गए र येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने, ख्रिस्ट भने चाहिँ मसीह है त, येशू नै मसीह हुनुहुन्छ भन्ने प्रमाण दिएर दमस्कसमा रहने यहुदीहरूलाई अकमक्क पारिदिए। अचम्मको कुरो, येशू मसीह हो भन्ने कुरा उसले यति राम्रोसँग बुझाउन थाले कि मान्छेलाई उसको कुरा सुनेर त यहुदीहरूले जवाफ दिन नि गाह्रो भयो, के भन्ने भन्ने, किनकि जो पाए त्यसले साउलसँग त वाद विवाद गर्नै सक्दैन क्या, किनकि शास्त्र एकदमै जानेको मान्छे हो। त्यस्तो जाने मान्छेले अब क्रिस्चियनको विरोध गर्दा त यहुदीहरू खुब ताली बजाएर बसेको थियो, रमाइरहेको थियो। अब त यहुदी साउल अब क्रिस्चियनपट्टि क्रिस्चियन भएर अब क्रिस्चियनकै प्रचार गर्न थालेपछि त यहुदीहरू अवाकै भयो, अब के हो के हो, यस्तो मान्छे के गर्यो, यसलाई कसरी बौलाएको हो कि यो होइन? कतिले क्रिस्चियनहरूले त यिनीहरूलाई केही पैसा दिएर बोल्न लगाएको हो कि अथवा धम्की दिएर बोल्न लगाएको हो कि, यो के भयो यो मान्छेलाई एक्कासी अचानक भनेर मान्छे दङ्ग पर्यो।
अनि धेरै दिन बितेपछि यहुदीहरूले तिनलाई मार्ने षड्यन्त्र गरे। किन भन्दा अब अर्को विकल्प थिएन, किनभने यो साउल भन्ने बोल्यो भने त यहुदीहरूलाई त यसले सबैलाई क्रिस्चियन बनाउँछ, किनभने साउल एकदमै शास्त्र जाने मान्छे हो, यसले त यहुदीहरूलाई सजिलै फकाएर लैजान्छ, योसँग शास्त्रको विवाद गरेर नि कसैले सक्दैन, यसले शास्त्र एकदमै राम्रो जानेको छ, उल्टो शास्त्री हो, ऊ त गुरु हो, धर्मगुरु नै हो भनेपछि अब यो मान्छेलाई मार्नु बाहेक अरू कुनै उपाय छैन। अब मान्छेहरूलाई रोक्ने हो भने, येशूको पछि लाग्नबाट रोक्ने हो भने अब साउललाई मार्नुपर्छ भन्ने कुरा चाहिँ यहुदीहरूले अब षड्यन्त्र सुरु गर्यो, कसरी मार्ने त्यो मान्छेलाई भनेर। तर तिनीहरूको षड्यन्त्र साउललाई पनि थाहा भयो। उनीहरू तिनलाई मार्न रात दिन सहरका ढोकाहरूमा ढुकेर बस्थे, तर तिनका चेलाहरूले तिनलाई राति नै डालोमा हाली पर्खालबाट ओह्रालिदिए। भनेको यरूशलेमको चाहिँ वरिपरि ठुलो वाल छ के, अनि त्यसपछि त्यहाँ प्रचार गर्न जाँदाखेरि चाहिँ मान्छेहरू चाहिँ अब त्यो गेटबाट निस्किने ढोका ढोकामा भेला भएर बसेर कुन चाहिँ गेटबाट आउँछ र यसलाई समातौँ भनेर। तर येशूको चेलाहरूले उसलाई चाहिँ टोकरीमा बाँधेर माथिबाट तानेर वालबाट पछाडि लगेर चाहिँ ल तिमी चाहिँ अहिले यहाँबाट गइहाल्नुपर्छ, तिमीलाई मार्न बसेको छ मान्छेहरू भनेर पर्खालबाट चाहिँ उसलाई त्यहाँबाट भगाइदियो। अनि त्यसपछि तिनी यरूशलेम आएपछि तिनले चेलाहरूसँग मिल्ने प्रयत्न गरे र तिनीहरूलाई उनी चेला हुन् भन्ने पत्यार नहुँदासम्म तिनीसँग डराए। भनेको अब जान त चेलाहरूसँग गयो, तर चेलाहरूले पत्याएन, यो मान्छे केही न केही नाटक गरेर आएको हुनुपर्छ यो साउल भन्ने, यसले कहाँ क्रिस्चियनहरूलाई सपोर्ट गर्छ, त्यो त क्रिस्चियनहरूलाई मार्न हिँड्ने मान्छे, त्यो माथि प्रधान पुजारीहरूसँग पक्राउ पुर्जी नै लिएर हिँडेको छ, यो मान्छेसँग चाहिँ हुन्न है, विश्वास गर्नुहुन्न भनेर विश्वासै गरेन सुरुमा, किनभने अब ठेगानै छैन न के त, झन् मिलेको जस्तो गरेर हाम्रो भित्रभित्र सब पत्ता लगाएर झन् हामीलाई मार्न नाश गर्न पो आएको हो कि यो, होइन। तुरुन्तै चाहिँ विश्वास गर्न पनि गाह्रो भयो यिनीहरूलाई, चेलाहरूले विश्वास गरेन साउललाई। तर बारनाबासले तिनलाई साथमा लिएर प्रेरितहरू कहाँ लगे। अनि साउलले प्रभुलाई बाटोमा देखेका र प्रभु तिनीसँग बोल्नु भएको र तिनले दमस्कसमा साहससित येशूको नाउँको प्रचार गरेका कुरा तिनीहरूलाई बताइदिए। साउल यरूशलेममा तिनीहरूसँगै खुल्लम खुल्ला हिँड्न थाले र साहससित प्रभुको नाउँमा प्रचार गर्न लागे। अनि तिनी ग्रिक यहुदीहरूसँग वाद विवाद गर्थे, तर उनीहरूले तिनलाई मार्न खोज्थे। तर यो थाहा पाएर भाइहरूले तिनलाई कैसरियामा ल्याएर त्यहाँबाट तिनलाई टार्ससमा पठाइदिए। अब उता बारनाबास भन्ने व्यक्तिले चाहिँ साउललाई सपोर्ट गर्यो। बारनाबास भन्ने व्यक्तिले चाहिँ होइन यो मान्छे ठिक छ, यो मान्छेको यस्तो यस्तो घटना भएर यहाँ आएको हो, उसले चाहिँ यसरी सभाघरहरूमा साहससित प्रचार गरे नि मलाई थाहा छ, त्यसपछि उसलाई त अहिले उल्टो यहुदीहरूले नै मार्न खोजेको छ र यसरी चाहिँ उसको जीवन परिवर्तन भएको सब कुरो प्रेरितहरूलाई चाहिँ साउलको बारेमा बताइदियो। अनि साउलको बारेमा त्यो कुरो बताइसकेपछि चाहिँ अनि ल हामीसँग मिस्छ भनेर प्रेरितहरूसँग राखे। त्यसपछि त उता हेर्नु त्यहाँ ग्रिक यहुदीहरूसँग वाद विवाद गर्थे भनेको छ। भनेको ग्रिक यहुदी भने चाहिँ यहुदी धर्मगुरुहरू भन्दा नि अझ बुद्धिजीवी मान्छेहरू, अनि उनीहरूसँग धर्मशास्त्रको वाद विवाद गर्दाखेरि साउललाई जित्नै सक्थेन के, किनकि साउलले जति शास्त्रको ज्ञान उनीहरूलाई छैन। साउल एकदमै अहिलेको भाषामा भन्यो भने डक्टर हो के, बाइबलमा डक्टर पिएचडी गरे मान्छे, त्यस्तो हो कि साउल। अनि साउल यति ट्यालेन्टेड मान्छे हो कि अब त झन् आत्माले नै भरियो। त्यसपछि त अब कसैले वाद विवाद गरेर सक्दै नसक्ने, अनि केही नसकेपछि मान्छेले के गर्ने, मार्न खोज्ने। त्यहाँ पनि मार्न खोजेपछि के गर्यो, उसलाई चाहिँ कैसरियामा ल्याएर त्यहाँबाट टार्सस भन्ने ठाउँमा चाहिँ पठाइदिए, त्यो ठाउँमा गएर प्रचार प्रसार गर भनेर। त्यसरी सारा यहुदिया, गालिल र सामरियाभरि मण्डलीमा शान्ति भयो र मण्डली सुदृढ भयो। प्रभुको भयमा हिँड्दै र पवित्र आत्माको सान्त्वना पाएर मण्डली वृद्धि हुँदै गयो। साउलकै जीवन परिवर्तन भएपछि केही हदसम्म अब विरोधहरू कम हुन थाल्यो, किनभने मुख्य नायकै नै साउल थियो। मण्डलीलाई विरोध गर्ने, योजना बनाउने, ए मण्डली कता छ भन्दै खोज्दै हिँड्ने, सङ्गति कता छ भन्दै खोज्दै हिँड्ने, अनि मान्छेलाई सङ्गति गर्न नदिने, घिसार्दै जेलमा लाने, पिट्ने कुट्ने गर्थ्यो। त्यही मान्छे प्रभुको पक्षमा आयो, अनि अरू विरोध गर्नेहरू दङ्ग परेर अब विरोध पनि अलि कम भयो, एकछिनको लागि शान्त भयो। त्यसपछि झन् शान्त हुँदा त झन् एकदमै मण्डलीहरू चाहिँ पवित्र आत्माको शक्ति र सान्त्वना पाएर चाहिँ मण्डली अझै वृद्धि हुन थालेछ। त्यसपछि पत्रुस यताउता सबै ठाउँमा यात्रा गर्दै लुड्डामा भएका सन्तहरू कहाँ आइपुगे। लुड्डा भन्ने ठाउँमा पुगेको छ।
पत्रुस चाहिँ तिनले त्यहाँ एनियास नाउँको कोही एकजना मानिसलाई भेटाए जो 8 वर्षदेखि प्यारालाइसिस रोगले चाहिँ ओछ्यानमा पडिरहेको थियो। पत्रुसले त्यसलाई भने, ए एनियास, येशू ख्रीष्टले तिमीलाई निको पार्नुहुन्छ, उठ र तिम्रो ओछ्यान मिलाऊ। अनि त्यो तुरुन्तै उठिहाल्यो। लुड्डा र सारोनमा बस्ने जति सबैजनाले त्यसलाई देखेर प्रभुतिर फर्के। अब यहाँ के भएको छ भने पत्रुस भन्ने मान्छे जुन येशूको एकदमै नजिकको चेला, जो एकदमै साहसित प्रचार गर्ने चेला, पत्रुस भन्ने मान्छे लुड्डा भन्ने ठाउँमा गएको, त्यहाँ उसले एकजना एनियास नाउँ गरेको चाहिँ प्यारालाइसिस भन्ने बुझ्नुहुन्छ नि होइन, पक्षाघात भनेको चाहिँ प्यारालाइसिस, त्यो नचल्ने के शरीरको खुट्टा ज्यान नचल्ने, अब हात नचल्ने हुनसक्छ अथवा पुरै शरीर नचल्ने हुनसक्छ, त्यो पनि 8 वर्षदेखि। अनि त्यस्तो मान्छे 8 वर्षदेखि प्यारालाइसिस भएकोलाई उसले हेर्नु यहाँ धेरै केही गरेको छैन। हामी चाहिँ कति ठुलो ठुलो प्रार्थना गर्यो भने, आधी घन्टाको प्रार्थना गर्यो भने, 1 घन्टाको प्रार्थना गर्यो भने, 10 मिनटको प्रार्थना भनेर भन्छ। यहाँ हेऱ्यो भने उसले के भने चाहिँ, अनि ए एनियास तिमीलाई येशूले निको पार्नुहुन्छ, उठ, सक्यो प्रार्थना। ऊ त जुरुकै उठ्यो। हेर्नु है, प्रभुले जब योजना गर्नुहुन्छ त्यो कति लामो प्रार्थना गर्यो भन्ने उहाँले हेर्ने होइन के, कस्तो भाषामा प्रार्थना गर्यो भन्ने हेर्ने होइन। उहाँले चङ्गाई गर्ने योजना राखेपछि हामीले आदेश दिने, येशूको नाममा तिमी उठ। ऊ त जुरुकै उठ्यो, प्यारालाइसिस मान्छे। यो देखेर त मान्छेहरू दङ पर्यो र लुड्डा र सारोन भन्ने ठाउँमा बस्ने मान्छेहरू के त सबैजना चाहिँ के गरे त, ओहो ल सत्य परमेश्वर त येशू नै हुँदो रहेछ भनेर धेरै मान्छे पछि लाग्यो। भनेपछि चङ्गाईद्वारा मान्छेहरू धेरै आकर्षित हुँदो रहेछ कि प्रभुतिर, प्रचारबाट भन्दा चङ्गाईबाट। किन? त्यो सम्भवै नभएको कुरा चाहिँ येशूद्वारा भइरहेको थियो, कसैले गर्न नसक्ने कुरा येशूले गरिराख्नु भएको थियो। अनि त्यो समयमा पनि येशूले जे गर्नुभएको थियो त्योभन्दा धेरै आश्चर्य कामहरू येशूको चेलाहरूले गरिरहेको थिए। येशूले पनि अचम्म र उदेकका काम गरे देखेर मान्छेहरू पछि लागेको थियो। अब येशूको चेलाले पनि यस्तो अचम्म अचम्मको काम गर्न थाल्यो कि योप्पा नगर भन्ने ठाउँमा एउटा तबिता भन्ने हरिणी भन्दो रहेछ उसलाई, तबिता भन्ने एउटी शिष्य थिइन् अनि असल काम गर्न र दान दिनमा लागिरहन्थिन्। दान दिन भनेको चाहिँ उसले धेरै गरिब दुखीहरूको निम्ति दिन्थ्यो, गरिब दुखीहरूलाई खुवाउँथ्यो होइन, यहुदीहरूको चाडपर्वमा धेरै गरिब खान नपाएकाहरूलाई बाँड्ने त्यस्ता काममा एकदमै लाग्ने रहेछ, प्रभुको असल जन रहेछ। तर ती दिनमा चाहिँ ठ्याक्कै पत्रुस त्यो ठाउँमा गएको समयमा ऊ बिरामी पनि भएको रहेछ र ऊ भर्खरै मर्यो, मृत्यु भयो उसको। अनि मानिसहरूले नुहाइदिएर तिनलाई माथिल्लो तलामा एउटा कोठामा राखे। अब उनीहरूको यहुदी परम्परा अनुसार क्रिया गर्नको लागि, क्रिया गर्नलाई उसलाई नुहाइदिएर अब यो चाहिँ कस्तो हुन्छ नि, सरसफाइ चट्ट गरेर नगनाउने मसलाहरू लाएर त्यसपछि चुनाले ढाकेर त्यसरी चाहिँ उनीहरूले क्रिया गर्छ के लगेर चिहानमा राख्नलाई। तर लुड्डा योप्पाको नजिक भएको हुनाले चेलाहरूले पत्रुस त्यहाँ छन् भन्ने सुनेर तिनी कहाँ दुईजना मानिसहरूलाई यसो बिन्ती गर्न पठाए, हामी कहाँ ढिलो नगरिकन आउनुहोस्। तब पत्रुस उठेर तिनीहरूसँग गए। त्यहाँ पुगेपछि तिनीहरूले तिनलाई माथिल्लो कोठामा लगे। विधवाहरू सबै तिनको नजिक उभिएर रुन लागे र डोर्कास तिनीहरूसँग हुँदा तिनले बनाइराखेको पोसाक र अरू वस्त्रहरू देखाए। अब यो रुने चलन हुन्छ कि यहुदीहरूमा चाहिँ, जस्तै मान्छे मरेको घरमा रुने मन नलागे पनि रुनको लागि भनेर मान्छे नै आउँछ क्या, रोइरहनु पर्छ क्या त्यो घरमा, शोक मनाउने भन्छ नि। यो तपाईँले हिन्दूमा पनि देख्नुहुन्छ, हिन्दूको विशेष गरी साउथ इन्डियातिर जस्तै घरमा रुने मान्छे छैन, रुने मान्छे भाडामा ल्याउनुपर्छ, रोइराख्नुपर्छ, भाडामा ल्याएर चाहिँ रोइराख्नुपर्छ, रोको रोइ गर्नुपर्छ। तपाईँले साउथ इन्डियाको हिन्दूहरूले गर्छ, शोक मनाउने भन्छ क्या, यो यहुदीमा नि हुन्छ। अनि त्यसपछि तपाईँले नेवारी कल्चरमा नि देख्नुहुन्छ। अब तपाईँहरू कतिजना नेवारी हुनुहुन्छ नि थाहा होला, उनीहरूको चाहिँ कस्तो हुन्छ भने रुने मन नभए पनि लासलाई घरबाट चिहानसम्म लाने बेलासम्म रुँदै जाने हो। उनीहरूलाई रुन मन लाग्यो भने तर मुखमा चाहिँ रुवाई हुन्छ, रोको जस्तो चाहिँ गरिराख्नुपर्छ। कतिजना साँच्चीकै मन लागेर रोको हुन्छ, कतिजना चाहिँ रुने मन नलागे त्यो आफ्नो सम्बन्ध हुन्छ नि, यो व्यक्ति चाहिँ रुनुपर्छ भन्ने हुन्छ, अनि रोइरा हुन्छ कि। म चाहिँ पहिला किर्तिपुरमा बसेँ 15 वर्ष जति, मैले देख्थेँ कि भनेको अनुहारमा पनि रुवाई पनि छैन, यतिकै हेरेर हिँडेको छ, तर मुखमा चाहिँ ग्वाँ ग्वाँ त्यो आवाज निकालेर हिँड्दो रहेछ कति मान्छेहरू, त्यस्तो पनि हुन्छ कि। यहाँ पनि त्यस्तै मान्छेहरू वरिपरि राखेर रोइरहेको, शोक मनाउन के। अब यो भाडामा नि ल्याउँछ उनीहरूले शोक मनाउन, रुने मान्छे चाहिन्छ कि घरमा, यो घर चाहिँ शोक परेको घर हो भनेर देखिनलाई, जस्तै कपालहरू खौरिन्छ नि, त्यो चाहिँ विधि होइन कि खासमा, त्यो शोक पर्यो भनेर देखाउन गरेको हो कि, त्यो हिन्दू विधि पनि होइन। कपाल खौरिने, सेतो वस्त्र लाउने हिन्दू विधि होइन त्यो। फेरि त्यो चाहिँ खासमा हामीले हेर्छौँ भने बाइबलमै देख्छौँ के, कपाल खौरिने, सेतो वस्त्र लाएर भाङ्रा भन्छ नि, भाङ्रा भने त्यो सेतो वस्त्र लाएर खरानीमा बस्ने भन्छ नि, शोक पर्यो भनेर देखाएको। नुन नखाएको किन विधि होइन कि त्यो नुन नखाने, त्यो चाहिँ उजाड्यो हामी भनेर एउटा देखाउने एउटा चलन हो कि, शोक परेको घर भन्ने त्यस्तो हुन्छ। त्यहाँ त रुवाबासी चलेको छ यस्तै। अब विधवाहरू भनेको रुनी मान्छे ल्याएको हो क्या, रोएर बसेको छ, अनि त्यहाँ पोसाक र अरू वस्त्रहरू पनि देखाए भनेको छ उसलाई। अब सायद त्यो अब बेर्नलाई के अरे तयारी गर्नलाई होला। तब पत्रुसले तिनीहरू सबैलाई बाहिर पठाएर घुँडा टेकी अनि प्रार्थना गरे र त्यस लासतिर फर्केर भने, तबिता उठ। अनि तिनले आँखा उगारिन् र पत्रुसलाई देखि उठेर बसिन्। ल हेर्नु त, अचम्मको कुरा, येशूले जसरी कमान्ड गरेको छ, आदेश दिएको छ, त्यसरी आदेश दिएको छ। येशूले लाजरसलाई, अघि एकजना म्यामले भन्नुभएको थियो नि, लाजरसलाई जसरी कमान्ड येशूले गर्नुभयो नि, लाजरस तिमी बाहिर आऊ। हेर्नु है, पत्रुसले नि प्रार्थना गर्दाखेरि येशूको नाममा भनेको छैन। यहाँ विचार गर्नु त, येशूको नाममा उठ भनेको छैन, तबिता उठ। तुरुन्तै मरेको स्त्री आँखा खोलेर उठ्यो। यो हो साँचो विश्वासीको शक्ति भनेको, पावर भनेको। पुरा अधिकार हाम्रो हातमा। येशूले के भन्नुभयो? समस्त अधिकार तिमीहरूलाई भयो, मैले भन्दा ठुल्ठुलो काम तिमीहरूले गर्छौ। अब एउटा कुरो याद गर्नु, उसले प्रार्थना चाहिँ गरिसकेको थियो येशूको नाउँमा। यो होइन कि उसले आफ्नो नाममा उसलाई जीवित पारेको होइन, येशूको नाममा पहिला घुँडा टेकेर प्रार्थना गरेर अनि साहसित तबिता उठ भनेको के भनेको पुरा शक्ति चाहिँ, पुरा अधिकार चाहिँ येशूको नाममा मलाई छ भन्ने कुराको प्रष्ट भएको चेला हो कि पत्रुस। अनि हामीले पनि प्रार्थना गर्दा चाहिँ पहिला हेर्नु त, घुँडा टेकेर पहिला उसले प्रार्थना गरेको छ येशूसँग, त्यसपछि उसले जोसमा आएर ल उठ भनेपछि येशूले चाहिँ तयारी गरिसक्नुभयो, ल ऊ निको हुन्छ भनेर। भनेको मरेको मान्छे निको पार्नु भनेको सामान्य कुरो होइन है। संसारमा कुनै पनि मानिस चाहिँ मरेर बाँच्नेको छैन येशू बाहेक, र बचाइएको पनि येशूको नाउँमा बाहेक अर्को कुनै रेकर्डै छैन। कसैले पत्याउँदैन, कुनै पनि विज्ञानले मरेको मान्छेलाई फर्काउन सक्दैन, बरु प्यारालाइसिसलाई हिँडाउन सक्छ, रोगी बिमारीलाई निको पार्न सक्छ, भूतात्मा लागेको मान्छेलाई झाँक्रीहरूले पनि निको पार्न सक्छ, तर मरेको मान्छेलाई कसैले जीवित पार्न सक्दैन, मात्र येशूले मात्रै। संसारमा अर्को कुनै घटनै छैन, अरू कोही पनि छैन मरेकोहरूबाट जीवित पार्ने। यसले देखाउँछ कि जीवन र मृत्यु पनि येशूको हातमा छ, मरेकाहरूलाई पनि बौरी उठाउन सक्ने महिमाको निम्ति। उहाँले सबै मरेकाहरूलाई जीवित पार्ने होइन, फेरि यो तबितालाई निको पार्नु विशेष उद्देश्यको कारणले हो। उनले तिनलाई आफ्नो हातले समाती जुरुक्कै उठाए अनि सन्तहरू र विधवाहरूलाई बोलाएर तिनलाई जीवित प्रस्तुत गरे। अब यो कुरा सारा योप्पाभरि जाहेर भयो र धेरैले प्रभुमा विश्वास गरे। अनि तिनी निकै दिनसम्म एकजना सिमोन भन्ने चर्मकारसँग योप्पामा बसे। अब योप्पा भन्ने ठाउँमा चाहिँ ऊ चाहिँ धेरै दिन बसे। अब त्यही ठाउँमा बसेर चाहिँ उसले अब सुसमाचार प्रचार गरे। अब मरेकै मान्छे जिउँदो पारिस् त उसले भनेको त मान्छेले विश्वास गरिहाल्छ नि, गर्दैन त? अहिले येशूलाई विश्वास गरेको धेरै मान्छेले चङ्गाइ पाएर त हो नि, येशूको नाममा चङ्गाइ भएको देखाएको छ, अचम्मको काम भएको छ। काहीँ गएर निको नभएको मान्छे येशूलाई विश्वास गरेपछि निको भएको छ, त्यो कारणले होइन त। त्यो भएर यहाँ हामीले एउटा ठुलो शक्ति देख्छौँ, मरेको मान्छेलाई जीवित पारेको घटना। यो घटना त सानोतिनो घटना होइन है, यो घटना त संसारले पत्याउनै गाह्रो छ। बरु त्यहाँ माथि प्यारालाइसिस भएकोलाई निको पार्यो भन्दा मान्छेलाई पत्याउन सजिलो हुन्छ, मरेकोलाई जीवित पार्यो भनेको त क्रिस्चियनलाई पनि पत्याउन गाह्रो हुन्छ। साँच्चै भने हो र भने जस्तो लाग्छ, मलाई पनि लाग्न सक्छ। अहिले कसैले चाहिँ एक ठाउँमा ए क्रिस्चियनहरूले मरे मान्छेलाई जिउँदो पार्यो अरे भन्यो भने मलाई पनि हो र भने मरेकै मान्छेलाई निको पार्यो हो र, मैले त अहिलेसम्म त्यस्तो देखाएको छैन।
भन्नुपर्ने हुन्छ मैले पनि, किनकि पत्याउन गाह्रो छ। तर यो त भयो। बरु प्यारालाइसिस निको भयो रे भन्दाखेरि सजिलै म पत्याउँछु, किन त्यो त म आफैले देखाएको छु। भूतात्मा निस्क्यो रे भन्यो भने त्यो त मैले कतिवटा भूतात्मा निकालेको छु। रोगी बिमारी निको भयो रे भन्यो भने त तपाईँहरूले पनि कति रोगी बिमारीहरूलाई प्रार्थना गरेर चङ्गाइ गरिदिनु भयो होला, निको पार्नु भयो होला होइन, आफै निको हुनुभयो होला, म आफै पनि निको भएको मान्छे हो भनेपछि त्यस्तो चाहिँ हामीलाई पत्याउन सजिलो हुन्छ। तर मरेको मान्छे निको पार्यो भन्दा त पत्याउन गाह्रो हुन्छ। तर त्यो कुरा पनि येशूकै चेलाहरूले गरेको, येशूले नि गर्नुभयो, येशूको चेलाहरूले नि गरे। येशूले त भन्नुभएको थियो तिमीहरू यस्तो कुराहरू देखेर दङ्ग पर्छौ, अब यस्तो दिन आउँदैछ मैले भन्दा ठुल्ठुलो काम र धेरै काम तिमीहरूले गर्छौ भन्नुभएको थियो नि त। भनेपछि यहाँ अब चेलाहरूबाट हरेक कुरा सम्भव हुन थाल्यो येशूको नाउँमा। अब हामी नोटमा जान्छौँ। यसमा भएको मुख्य मुख्य घटना हामी हेरौँ नोटबाट। एउटा दमस्कसको बाटोमा साउलको चाहिँ रूपान्तरण भएको अथवा ऊ बदलिएको परिवर्तन भएको घटना, त्यहाँनिर अचम्म तरिकाले, अब यो सबैले पाएको होइन, यो तरिकाबाट त जसले पनि विश्वास गर्न सक्छ होला सायद। त्यसरी ज्योति नै आएर बाटो नै छेकेर ल साउल भन्यो भने त नेपालमा त होइन बालेन्द्र शाहले पनि विश्वास गर्छ होला नि, झ्यापै राति बाटो छेकेर चाहिँ होइन बालेन्द्र भनेर बोलाएर चाहिँ होइन प्रधानमन्त्रीको लागि नै चेन्ज गरिदिन सक्नुहुन्छ नि। अब यो त उसलाई ल्याउनको लागि डाइरेक्ट काम गरेको हो, डाइरेक्ट भन्छ कि हस्तक्षेपै गरेर गरेको हो। किनभने अब यत्तिको गरेपछि त जसले नै विश्वास गर्न सक्ला जस्तो लाग्छ है मलाई, किनभने बाटै छेकेर डाइरेक्ट म येशू हो भनेर बोलेर आँखा बन्द गराएर उसलाई चाहिँ फेरि अर्को मान्छेकोमा पठाएर दर्शन देखाएर अर्को मान्छेले आएर प्रार्थना गरेपछि आँखा खुलेपछि त भनेको यहाँबाट के सिक्छौँ भने कतिचोटि चाहिँ प्रभुले चाहिँ विशेष कतिजना मान्छेहरूलाई चाहिँ विशेष प्रकारले बोलाउनुहुन्छ के, र उहाँले चाहिँ मण्डलीलाई दुख्दा आफैलाई दुख्छ भन्ने कुरा नि त्यहाँ देखाउनु भएको छ। उहाँले के शब्द बोल्नुभयो, तिमीले मलाई किन सताउँछौ भन्ने त्यो शब्द के हामीले हेऱ्यौँ भने जब साउलले चाहिँ विश्वासीहरूलाई सताइरहेका थिए, येशूले भन्नुभयो तिमीले मलाई सताइरहेका छौ। यसले देखाउँछ कि मण्डली जुन विश्वासीहरू र येशूको सम्बन्ध कति गहिरो छ भन्ने कुरो देखाउँछ। हामी विश्वासी जनलाई दुख्दा येशूलाई पनि दुख्छ। यो होइन कि ए प्रभु मलाई कति यो आफन्तले, मेरो श्रीमानले, मेरो श्रीमतीले कति नराम्रो गर्छ तपाईँलाई विश्वास गरेको कारणले भन्दाखेरि त्यो भन्नुभन्दा अगाडि उहाँलाई दुखिसकेको छ। तपाईँलाई येशूको कारणले कसैले विरोध गर्दा येशूलाई पहिले दुखिसक्यो। त्यही भएर यहाँ प्रष्टसँग के भनेको छ भने हाम्रो दुःखमा उहाँ सहभागी हुनुहुन्छ के। उहाँले चाहिँ मेरो मण्डलीलाई किन सताएको, मेरो विश्वासीजनलाई किन सताएको भन्नुभएको छैन। उहाँले डाइरेक्ट भन्नुभएको छ मलाई किन सताउँछ। त्यो भएर सताउनेलाई केही विरोध नगर्नु भनेर मैले भनेको छु नि धेरैचोटि। उसले डाइरेक्ट येशूलाई सताएको हो के, अनि येशूको कारण हामीलाई सताएको छ भनेपछि त्यसको त राम्रो इनाम पाउनेवाला छ हामीले। त्यो भएर विरोध गर्नेलाई कहिले पनि यो विरोध हामीबाट हटाइदिनुहोस् भनेर प्रार्थना नगर्नुहोस्। लौ न यो विरोध किन आइपरेको मलाई भनेर कहिले नभन्नुहोस्, बरु गर्व गर्नुहोस्, येशूको लागि मैले गाली खान पाएँ, येशूको लागि मैले दुःख भोग्न पाएँ, यो त झन् खुसीको कुरो। अनि अर्को कुरो भनेको चाहिँ परमेश्वरले जस्तो सुकै कठोर वा दुष्ट मानिसको हृदयलाई पनि एकै क्षणमा बदल्न सक्नुहुन्छ। कोही पनि परमेश्वरको अनुग्रहको पहुँचभन्दा बाहिर छैन। भनेको परमेश्वरले प्रेम र अनुग्रह दिने चाहिँ विशेष विशेष राम्रो हृदय भएको राम्रो राम्रो मान्छे छानेर होइन। उहाँले चाहनुभयो भने एक नम्बरको विरोधीलाई पनि एकैचोटि बदलेर चाहिँ घोडा टेकाएर उल्टो प्रभुको काम गर्ने बनाइदिन सक्नुहुन्छ। मैले त देखाएको छु, हाम्रो गाउँमा पनि थियो एकजना मान्छे, क्रिस्चियनहरू त्यो उसको घरको बाटो हिँड्यो भने त थुक्ने त्यस्तो मान्छे, भरे लास्टमा चर्च नगइकन भएन, लास्टमा चर्चै गएर चाहिँ चङ्गाइ हुनु पर्यो। यति विरोध गर्थे, यति विरोध गर्थे, जे मन लाग्यो त्यो बोल्या छ बाहुन परिवारको है, खुरुन धारै गर्ने क्रिस्चियन भनेपछि त त्यतिखेर अब यस्तो सच्चाइहरू भन्ने हुन्थेन, अनि क्रिस्चियनहरू पनि एकदमै कम हुन्थ्यो, चर्चहरू पनि एकदमै थोरै हुन्थ्यो, विश्वासीहरू पनि एकदमै थोरै हुन्थ्यो गाउँमा। आजभन्दा 17 वर्ष अगाडि मैले विश्वास गर्दाखेरि गाउँमा जम्मा 3-4वटा घर थियो सिँगै गाउँमा।
यतिखेर यति नराम्रो बोल्ने, यति विरोध गर्ने, लास्टमा उसलाई चर्च नगइकन भएन। पहिला थुक्ने मान्छे पछि हामीलाई भेटेर जय मसीह भाइ भन्ने बनाइदिनु भयो। झुक्न पर्यो कि परेन त? हामीले उसको कहिले विरोध गरेन। उसको लागि हामीले प्रार्थना गर्दा प्रभु तपाईँले उहाँलाई पनि प्रेम गर्नुभएको छ, उसको मन परिवर्तन गरिदिनुहोस् भनेर प्रार्थना गर्थ्यो, नभन्दै परिवर्तन भयो। यहाँबाट पनि देख्छौँ, यदि उहाँले इच्छा राख्नु भएको छ भने यो मान्छेलाई अब मेरो काम गर्ने बनाउनु पर्छ भन्ने भएको छ भने उहाँले त एकैछिनमा ढुङ्गाको जस्तो मनलाई चाहिँ मासुको मन, मासुको हृदय बनाइदिइहाल्नुहुन्छ। पक्राउ पुर्जी लिएर हिँडेको, अब यो क्रिस्चियनहरूलाई नमारी हुँदैन, सबलाई जेल हाल्नुपर्छ भनेर पक्राउ पुर्जी लिएर हिँडेको मान्छे भरे त फर्केर आउँदा त येशू नै परमेश्वरको पुत्र हुनुहुन्छ भनेर बोल्छ सभाघरमा। हेर्नु त त्यहाँ मान्छे दङ्ग परेछ नि, के हो यो साउल बौलायो कि अब यो? यहाँबाट पक्राउ पुर्जी लिएर गएको छ यहुदी के अरे क्रिस्चियनहरूलाई नमारी भएन भनेर, फर्केर आउँदाखेरि येशू नै परमेश्वर हुन्छ रहेछ भनेर आएर बोल्छ। मान्छे दङ्ग पर्छै पर्दैन, एउटा काम गर्नु पठाएको उल्टो काम गरेर पाउँछ। फेरि पहिल्यैदेखि विरोध गर्दै हिँडेको, स्तिफनसलाई मार्दाखेरि ऊ पनि सँगै बसेर मारेको हो। पहिलो क्रिस्चियनको मृत्यु भएको घटनामा ऊ आफै छ, ऊ आफै मिलेर मारेको हो। अनि अर्को घटना के छ भने दमस्कसमा चाहिँ यरूशलेममा साउलले चाहिँ प्रचार सुरु गर्यो। धेरै सभाघरहरूमा येशू नै परमेश्वरको पुत्र हुनुहुन्छ भनेर उसले प्रचार गर्न थाल्यो। तर त्यहाँ के भएको छ भने अब यहुदीहरूलाई रिस उठ्यो, किनकि साउलसँग बोलेर कसैले सक्दै सक्दैन, त्यस्तो मान्छे हो कि ऊ फेरि एकदमै कडा, उसलाई शास्त्र एकदमै राम्रो थाहा छ, शास्त्रको एकदमै राम्रो व्याख्या गर्न सक्छ। अब यहुदी पुजारीहरूले, धर्मगुरुले पनि साउलसँग वाद विवाद गर्न सक्दैन। अब अन्तिम के गर्ने, यसलाई नमारिकन हुँदैन, मारौँ। यसलाई मारेन भने यसले अब सबलाई क्रिस्चियन बनाएर छोड्छ, किनभने यस्तो मान्छे क्रिस्चियनमा गएपछि त अब यहुदीहरूको के हुने हो भनेर उनीहरूलाई डर लाग्यो क्या। परमेश्वरले यस्तो डेन्जर मान्छेलाई ल्याउनु भएको छ कि फेरि होइन, उसलाई त जबरजस्ती ल्याएको साउललाई त झ्याप्पै बाटो रोकेर ल हिँड, अब तँलाई के गर्नु पनि म देखाउँछु, तँ धेरै नै उ गरिस्, तैँले चाहिँ मलाई धेरै सताइस्, अब तँलाई के गर्नुपर्छ मलाई थाहा छ भनेर उसलाई दुःख भोग्ने पनि बनाइदिनु भएको छ। उल्टो यति धेरै वृद्धि गर्नलाई चाहिँ प्रयोग गरेको छ। यति ट्यालेन्ट मान्छे हो कि ऊ, शास्त्रको बारेमा एकदमै राम्रो ज्ञान भएको, राम्रो बोल्न सक्ने, एकदमै दिमागवाला मान्छे हो कि साउल। अनि यहुदीहरूलाई त तनाव भयो, अब यस्तो मान्छे चाहिँ गएर उता क्रिस्चियन भएको छ, अब यसले सखापै पार्छ यहुदीहरूलाई, सबलाई क्रिस्चियन बनाएर छोड्छ, यसलाई नमारिकन हुँदैन भनेर चाहिँ षड्यन्त्र गरेको छ। र षड्यन्त्र गरेपछि त्यहाँबाट निस्केर ऊ चेलाहरू कहाँ यरूशलेमतिर गएको छ। यरूशलेममा गएपछि अब मान्छेहरूले चाहिँ उसलाई पत्रुस के अरे प्रेरितहरूले साथमा लिन डरायो, यो साउल भन्ने मान्छे ठिक छैन, यसले नाटक पारे हुनसक्छ, यो हिजो भर्खर पक्राउ पुँजी लिएर हिँड्ने मान्छे हो, यो सब क्रिस्चियनहरूलाई घिसार्दै हिँड्ने मान्छे हो, यस्ताको भर छैन, यसलाई चाहिँ हाम्रो साथमा राख्न दिनुहुन्न भनेर धेरै डरायो त्यहाँ। त्यसपछि बर्नबास भन्ने एकजना येशूको चेलाले चाहिँ होइन, उसको मलाई राम्रोसँग घटना थाहा छ, उसले यस्तो गर्यो, त्यसपछि दमस्कसमा यसरी प्रचार गर्यो, अनि यहुदीहरूले उसैलाई मार्न खोज्या भएर त्यहाँबाट भगाएर चाहिँ बल्ल यहाँ आएको हो भनेपछि बल्ल उसलाई चाहिँ सँगै हिँड्न पाएको थियो। र यरूशलेममा नि भट्टाभट्टी प्रचार गर्यो, तर यरूशलेममा नि प्रचार गरेर फेरि त्यहाँबाट नि भगाएको छ, उसलाई टार्ससतिर पठाएको छ, किनभने त्यहाँ पनि मार्न थाल्यो। किन अब विकल्पै छैन नमारिकन। त्यहाँ जाँदा त ग्रिकहरूसँग फेला पर्यो, ग्रिकहरूले नै विवाद गर्नै सकेन, विवाद गर्न नसकेपछि अब विरोध गर्नेहरू त मार्ने नै हो, मुखले नसकेपछि मान्छेले हात चलाउँछ अरे कि, उसलाई त कसरी हुन्छ रोक्नु छ। अब वाद विवादमा सकेको भए मान्छे चुप लाग्थ्यो, अब वाद विवादमा सक्दैन, अनि अब यसलाई मार्नुपर्छ भनेर ग्रिकहरू पनि लागि परेको छ, ग्रिक यहुदीहरू। यसबाट मुख्य शिक्षा हामी के देख्छौँ भने साँचो रूपान्तरण अथवा परिवर्तन चाहिँ को प्रमाण चाहिँ गवाही मात्र होइन, जीवनको दिशा परिवर्तन देखिन्छ भनेको कुन बाटोमा हिँड्नुपर्ने त्यो बाटोमा हिँडेको देखिन्छ। चङ्गाइ भयो रे भन्ने मात्रै कुरो होइन कि अब चङ्गाइपछि के गर्यो भन्ने कुरो देखिन्छ कि भनेको ए पावललाई त अचम्म तरिकाले परमेश्वरले छान्नु भयो रे, आँखा नदेखेको नि देखाउनु भयो रे भन्ने कुरो ठुलो कुरो होइन। देखाएपछि चाहिँ के गर्यो त उसले, उसको जीवन अहिले कस्तो छ त्यसले चाहिँ देखाउँछ अरे के साँचो परिवर्तन भएको हो कि होइन भनेर। त्यस्तै हाम्रो जीवनमा नि परमेश्वरले त मलाई त ठुलो रोगबाट निको पार्नु भयो रे, म त मर्नै लागेको थिएँ, मलाई त बचाउनु भयो रे, त्यो परिवर्तन होइन, त्यो त चङ्गाइको काम हो।
अब निको पारेपछि चाहिँ के भयो हाम्रो जीवन, कसरी जिउन थालेछौँ, त्यो हो परिवर्तन चाहिँ। चङ्गाई परिवर्तन होइन, निको पारिएको परिवर्तन होइन, त्यो एउटा घटना हो। त्यो घटना गरेको चाहिँ अब मेरो पछि लागोस् भनेर हो नि त चङ्गाई गरेको त। जस्तै पावललाई अचम्मको काम गरेपछि पावल अब के त, साउल अब के त येशूको काम गर्न सुरु गर्यो। उसको जीवनै परिवर्तन, मार्न हिँड्ने मान्छे अब मर्न तयार भएर हिँडेको छ। भनेपछि हाम्रो जीवनमा नि के त परिवर्तन आएको हुनुपर्छ। चङ्गाई उहाँले गरेको चाहिँ अब उहाँको वचनको खोजी गरोस्। चङ्गाई हाम्रो जीवनमा गरेको चाहिँ अब आज्ञाकारी सन्तान भएर जियोस्, येशूले भनेको बाटोमा हिँडोस् भनेर हो नि त। त्यसलाई चाहिँ साँचो परिवर्तन भन्छ, गवाई मात्र होइन। यो गर्नुभयो मेरो जीवनमा, त्यो गर्नुभयो मेरो जीवनमा भन्ने कुरो होइन। मुख्य कुरो चाहिँ मैले चाहिँ के गरेँ उहाँको लागि भन्ने कुरो चाहिँ परिवर्तनको कुरो हो। र हिजो जसलाई नाश गर्न खोज्थे आज त्यसैको लागि ज्यान दिन तयार हुनु नै साउलको परिवर्तनको प्रमाण थियो भनेको मैले अघि जोडे जस्तो हिजो मार्न हिँडेको मान्छे आज येशूकै लागि चाहिँ मर्न तयार छु भनेर आएको छ, त्यसलाई परिवर्तन भन्छ। साथै नयाँ विश्वासीहरूलाई विश्वास गर्न र मण्डलीमा जोड्न बर्नबास जस्ता विश्वासी साथीहरूको ठुलो भूमिका हुन्छ। भनेको यदि बर्नबास नभएको भए पावललाई चाहिँ प्रेरितहरूसँग मिलेर हिँड्न चाहिँ एकदमै गाह्रो हुन्थ्यो, अथवा उनीहरूले सँगै राख्थेन होला। तर त्यस्ता मान्छेलाई पनि सहयोग चाहिँ चाहिने रहेछ। भनेको विश्वासमा डोर्याउनको लागि हामीलाई साथीभाइहरू, विश्वासी साथीभाइहरू जसले हामीलाई विश्वासमा अगाडि बढाउँछ, विश्वासी परिवार हामीलाई चाहिन्छ, हामीलाई शिक्षक चाहिन्छ, अगुवा चाहिन्छ जसले चाहिँ हामीलाई विश्वासमा बलियो बनाउँदै अगाडि लान सक्छ। अनि अन्तिम पोइन्ट चाहिँ के छ भने पत्रुसले चाहिँ के त त्यहाँनिर एउटा प्यारालाइसिस र एउटा मरेको एउटा स्त्रीलाई नै निको पारेको छ। र त्यहाँनिर हामी देख्छौँ दुईटै घटनामा चाहिँ लामो प्रार्थना गरेर बसेको देखिँदैन, त्यहाँ चाहिँ डाइरेक्ट कमान्ड गरेको छ के। डाइरेक्ट कमान्ड भनेको चाहिँ येशूको नाउँमा गर्ने हो, तर अधिकार पाएको जसरी चाहिँ हामीले गर्नुपर्छ। जसरी तबिता उठ भनेको छ, एनियास येशू ख्रीष्टले तिमीलाई निको पार्नुहुन्छ उठ भनेको छ। भनेको पुरा विश्वासका साथ हामी बोल्न पर्दो रहेछ के। अनि विश्वासै छैन भने त्यस्तो ठाउँमा प्रार्थना गर्न नगए पनि हुने रहेछ। बाइबलले के भन्छ भने प्रार्थना गर्ने कुरामा हतारिनु हुँदैन, हात राख्ने कुरामा हतारिनु हुँदैन भनेको छ क्या। त्यो हामी पछि पढ्छौँ। अब तर प्रभुले अगुवाई गरेको हो भने अधिकारसहित बोल्ने हो, येशूको नाममा तिमी उठ, येशूको नाममा तिमी पुरा रूपमा चङ्गाई हौ भनेर अर्डर पनि, कमान्ड भन्छ कि त्यसलाई, आदेश दिन सक्ने, त्यो पनि हामीमा हुन पर्दो रहेछ। र अर्को के हो भने दोर्कासको जीवनले सिकाउँछ कि मण्डलीमा सानोभन्दा सानो सिप, त्यो जुन स्त्री थियो उसले चाहिँ लुगा सिलाउने अथवा अरूको सेवा गर्ने, ऊ दान दिन पनि एकदमै अगाडि थियो भन्ने कुरा देखाउँछ। त्यो सानो सानो कुरा पनि परमेश्वरको महिमाको लागि ठुलो माध्यम बन्न सक्छ। पत्रुसले स्पष्ट पारे कि निको पार्ने शक्ति उसको आफ्नै होइन तर येशू ख्रीष्टको हो। उसले अब त्यहाँनिर मैले निको पारेँ भनेर भनेको पनि छैन। त्यहाँ स्त्री चाहिँ परमेश्वरको एकदमै राम्रो जन पनि रहेछ त्यो स्त्री होइन, जसले चाहिँ दानहरू दिनमा, मानिसहरूको सेवा गर्नमा चाहिँ एकदमै राम्रो रहेछ। उसले गरिब दुखीको हेरचाह गर्ने रहेछ र अब त्यो लुगाहरू देखाएको थियो, अब सायद उसले त्यो लुगाहरू सिलाएर आफ्नो जीविका चलाउँथ्यो होला र त्यस्तो काम गर्नेले पनि एकदमै दानी थियो भनेको छ, भनेको अरूको सेवा गर्थ्यो रे भनेको छ। तर परमेश्वरले त त्यस्तै मान्छेहरूको जीवनमा झन् ठुलो काम गरिदिने रहेछ नि त। ऊ त मरेको थियो तर उसकै जीवनमा चाहिँ परमेश्वरले एउटा ठुलो अचम्मको काम गर्नुभयो। उहाँले चाहिँ कति दियो भन्ने हेर्नुहुन्न कि कसरी दिइरहेछ भन्ने कुरो हेर्नुहुन्छ के। जस्तै मानौ न 1000 दिन सक्नेले 100 रुपियाँ दियो, 5 रुपियाँ दिन सक्नेले 10 रुपियाँ दियो भने त्यो 10 रुपियाँ दिने चाहिँ ठुलो भयो नि त प्रभुको राज्यमा। किनभने एउटा थियो 1000 रुपियाँ दिन सक्ने, उसले चाहिँ जम्मा 100 रुपियाँ दिएछ। एउटा थियो 5 मात्र दिन सक्ने, उसले होइन म 10 दिन्छु भनेर लागेको छ भने त्यो 100 दिने भन्दा ठुलो त 10 दिने भयो क्या। भनेको उहाँले हृदय हेर्नुहुन्छ भने कति भनेर हेर्नुहुन्न। ऊ एउटा सानो व्यापार गर्थ्यो तर ऊ धेरै दानी हो थियो अरे, भनेको दानहरू दिन्थ्यो, उसले गरिब दुखीको हेरचाह गर्थ्यो, परमेश्वरको राज्यको निम्ति लगानी गर्थ्यो र परमेश्वरको महिमा बढाउन पनि येशूले चाहिँ त्यही स्त्रीलाई छान्नु भएको घटना हामीले यहाँ पढ्न पाउँछौँ।
शिक्षण सुझावमा अन्तिममा चाहिँ परमेश्वरको छनौट अचम्मको छ पहिलो, हैन। साउल चाहिँ अब मानव नजरमा हेर्दाखेरि, मान्छेको नजरमा हेर्दा मण्डलीलाई विनाश पार्ने जस्तो थियो, विनाशकै थियो, तर परमेश्वरको नजरमा त उनी चुनिएको भाँडो जस्तो, अब यसलाई म प्रयोग गर्छु, यसैलाई प्रयोग गर्नुपर्छ, यो एकदमै राम्रो भाँडो हो यो। हामीले हेर्दा यो खत्तम, यसले त क्रिस्चियनहरूलाई त मार्ने रहेछ, विश्वासीजनलाई त मार्ने, यो काम नलाग्ने भाँडो हो भनेर हेर्दै थियो सबै विश्वासीले। परमेश्वरले यसलाई चाहिँ मैले छान्नुपर्छ, यसले चाहिँ मेरो काम एकदम राम्रो गर्छ भनेर बुझ्नु भएको रहेछ, छान्नु भएको रहेछ। हामीले कहिले पनि कुनै मानिसको बाहिरी अवस्था वा भूतकाललाई हेरेर उसलाई काम नलाग्ने ठान्नु हुँदैन। हाम्रो बानी के हुन्छ भने अब पहिला पहिला त यो मान्छे यस्तो गरेर हिँडेको हो, यो मान्छे पहिला जड्या हो, यो मान्छे पहिला बेविचारी हो, यो मान्छे चोर हो, यो फटा हो भनेर त्यसरी अब न्याय गर्न पाइँदैन अरे के। किन भन्दा परमेश्वरले कतिखेर उसलाई परिवर्तन गरेर काम गर्नुहुन्छ त्यो हामी भन्नै सक्दैनौँ। किनभने परमेश्वरले जब काम गर्नुहुन्छ त्यसले फरक किसिमको हुन्छ के। अब परमेश्वरले गर्ने काम भनेको चाहिँ मान्छेले सोचेको जस्तो होइन। हामीले हेर्दाखेरि एकदमै काम नलाग्ने मान्छे चाहिँ परमेश्वरको नजरमा चाहिँ ठुलो काम लाग्ने मान्छे हुन सक्ने रहेछ नि त। यहाँ त्यही भएको हो नि त, होइन? सब क्रिस्चियनहरूले हेर्दाखेरि यो मान्छे जस्तो खत्तम, यो मान्छे जस्तो विरोधी अब कोही छैन भनेर बसेको भरे त्यही मान्छे क्रिस्चियनहरूको लागि काम लाग्यो। अब क्रिस्चियनहरूको पक्षमा एउटा ठुलो शास्त्र जानेको मान्छेले क्रिस्चियनहरूको पक्षमा बोल्दै हिँडेको छ। अब विचार गर्नु त क्रिस्चियनहरूलाई कति फाइदा भयो त्यसले गर्दाखेरि, वृद्धि हुनलाई कति फाइदा भयो, शास्त्र सिक्न कति फाइदा भयो। विचार गर्नु त यही मान्छे हो नयाँ करारको पुरा शिक्षालाई तयारी गर्ने। अब हामी यो पुस्तक पछि पढ्ने पुस्तकहरू प्राय जसो सबै पावलले लेखेको पुस्तक छ, यही साउल भन्ने मान्छेले। भनेपछि परमेश्वरले कस्तो तरिकाले चाहिँ प्रयोग गर्नुभयो, किनकि ऊ त शास्त्र जाने मान्छे हो, एकदमै राम्रो जाने मान्छे, शास्त्र लेख्नलाई धरी यही मान्छेलाई छान्नुभयो परमेश्वरले, प्रचार गर्न पनि यही मान्छेलाई छान्नुभयो। त्यो भएर हामीले हाम्रो नजरले होइन, उसको कुनै व्यक्ति हाम्रो मण्डलीमा आछ भने उसको विगतका दिनलाई हेरेर होइन, अहिले चाहिँ यो मान्छेले के के गर्दैछ, के के गर्न सक्छ, अहिले चाहिँ कस्तो छ, त्यो हेरेर चाहिँ हामीले उसलाई सेवामा अगाडि बढाउन सक्छौँ, सेवाको जिम्मेवारीहरू दिन सक्छौँ। र परमेश्वरले सबैभन्दा विरोधी मान्छेलाई पनि आफ्नो राज्यको सबैभन्दा ठुलो योद्धा बनाउन सक्नुहुन्छ। क्रिस्चियनहरूलाई नमारी छोड्दिन भनेर हिँड्ने मान्छे क्रिस्चियनहरूको लागि म मर्न नै तयार छु भनेर एकैचोटिमा उल्टो बनाइदिनु भएको छ। परमेश्वरले हृदय हेर्नुहुन्छ भनेको कुरा त्यही हो। अगुवाईमा ढाडस अथवा उत्साह पार्ने इन्करेजमेन्टको महत्त्व। जब मण्डलीले साउललाई शङ्का गरिरहेको थियो, बारनाबास भन्नेले चाहिँ उनलाई अँगालेर नेतृत्वमा अगाडि बढाए, किनभने अरूले मानेका थिएन, ए यो मान्छे त यस्तो, यो शङ्का गरेको, यो मान्छेले न के थाहा झुक्काएर हामीलाई फेरि पक्रिन आएको हो कि, यो मान्छेको ठेगान छैन, कति हाम्रा विश्वासी भाइहरूलाई यसले लगेर जेलमा हालेको छ, कुट्याएको छ, पिट्याएको छ, मारेको छ, यही हो मार्ने पनि, हत्यारा नै यही हो, यो मान्छेलाई त हुँदैन भन्दाखेरि बारनाबास जस्तो मान्छेले चाहिँ होइन, यो मान्छेलाई मैले चिनिसकेँ, यो मान्छे साँच्चीकै परिवर्तन भएको छ, अब उसलाई चाहिँ हामीले सेवा गर्ने मौका दिनुपर्छ, हामीसँगै राख्नुपर्छ भनेर उसलाई ल्याएर अँगालेको छ। आज हाम्रो सेवाकाईमा पनि गल्ती गरेका वा नयाँ परिवर्तन भएका मानिसहरूलाई शङ्का गर्ने होइन, तर बारनाबासले जस्तै हात समातेर अगाडि बढाउने र विश्वास गर्ने सान्त्वनाको अगुवाहरूको खाँचो छ भनेको उसले पहिला यस्तो यस्तो गरेको थियो भनेर उसलाई होच्याउने, उसलाई भगाउन खोज्ने होइन, ऊ साँच्चीकै परिवर्तन भएर आएको हो भने उसलाई सेवाकाई गर्ने मौका दिनुपर्छ हाम्रो सङ्गतिहरूमा, मण्डलीहरूमा। उसको खुबीलाई परमेश्वर राज्यमा प्रयोग गर्न दिनुपर्छ। होला मानव भोलि मानव अभिषेक जोशी भन्ने मान्छे जहिले क्रिस्चियनहरूको सच्चाइहरूको विरोध गरेर बस्छ, भोलि चाहिँ अब म पनि येशूको चेला भएँ, येशू नै सबैभन्दा राम्रो हुनुहुन्छ रहेछ भनेर उसले बोल्न थाल्यो। बोल्न थाल्दाखेरि हामीले उसको जीवन हेर्दाखेरि साँच्चीकै हो भन्ने पत्ता लाग्यो भने होइन, यो मान्छे त जमानादेखि विरोध गरेर यसले नाटक पारेर क्रिस्चियनहरूलाई केही गर्न खोज्या हो भनेर विरोध मात्रै गरेर बस्ने होइन कि ल ठिक छ, हेर्दाखेरि परिवर्तन भएको जस्तो देखिया छ भने ल आउनुहोस् मण्डलीसँग मिलेर काम गर्नुहोस् भनेर मौकाहरू पनि दिनुपर्छ भन्ने कुराहरू पनि हामी देख्छौँ। विरोधी नै मान्छे छ भने पनि, जस्तै अभिषेक जोशी भने एकदमै शास्त्रको ज्ञान भएको मान्छे हो, हिन्दू शास्त्रको, क्रिस्चियन पनि राम्रो पढाइ मान्छे हो, तर उसले क्रिस्चियनकै विरोध गरेर बसिरहेछ, बाइबलकै विरोध गरेर बसिरहेछ। के त भोलि त्यस्तै मान्छेले चाहिँ परमेश्वरलाई चुनेर चाहिँ क्रिस्चियनको प्रचार गर्न सुरु गर्छ कि? मैले त प्रार्थना नै गरेको छु, यो मान्छेलाई प्रभु तपाईँले विश्वास गर्ने बनाइदिनुहोस् भनेर प्रार्थना गरिरहेको छु। हाम्रो प्रार्थना त्यस्तो हुनुपर्छ। ऊ आयो भने त झन् अझै ठुलो काम गर्न सक्छ। अहिले कति हिन्दू पण्डितहरूले पनि येशूलाई विश्वास गरेर चर्चको पास्टर भएर अहिले कति बाहुनहरूलाई नै ल्याउन सकेका छ नि त। उनीहरूले संस्कृतको शास्त्र नै पढाएर ल्याउँछ होइन। अब अचम्मको कुरो चाहिँ संस्कृतको शास्त्र नै पढाएर लिएर आउँछ। किन भन्दा उनीहरू त्यो कुरामा खुबी छ, माहिर छ। अनि हाम्रो जस्तो देशमा त्यस्तै पण्डितहरू संस्कृत जानेका, हिन्दूको शास्त्र जानेका मान्छे चाहिँ क्रिस्चियन भइदियो भने त तिनीहरूले झन् छिटो आकर्षित गर्न सक्छ क्या मान्छेहरूलाई। त्यही हो हाम्रो प्रार्थना चाहिँ के हुनु पर्यो भने यो विरोध गर्ने मान्छेलाई पनि पिता तपाईँले चुन्नुहोस्, तपाईँको सेवामा अगाडि बढाउनुहोस्, उसले गरेका सबै गल्ती क्षमा दिनुहोस्, उसले जानेर गरे होइन नजानेर गरे हो, मिल्छ भने उहाँलाई पनि तपाईँलाई चिन्ने मौका दिनुहोस् भनेर प्रार्थना गर्नुपर्ने रहेछ। ल, प्रेरित 9 अध्याय।